शोभा पाठक माइती घरमा अनसनरत, गृहमन्त्री सुदन गुरुङ भेट्न पुगेपछि खैला बैला। महेश बस्नेतले मुख खोले, मेरो बन्ध्याकरण भएको लामो समय भयो। नेकपा एमालेका नेता महेश बस्नेतमाथि बलात्कार, भ्रूण हत्या र चोरीको आरोप लगाउँदै शोभा पाठक आमरण अनसनमा बसेपछि यो प्रकरणले नयाँ मोड लिएको छ। अनसनस्थलमा गृहमन्त्री सुदन गुरुङ हिजो आकस्मिक रूपमा उपस्थित भए र बस्नेतको तीखो फेसबुक प्रतिक्रियाले नेपाली राजनीति र न्याय प्रणालीभित्रको एउटा जटिल वार सतहमा ल्यायो। आरोप र अनसनको पृष्ठभूमि। शोभा पाठकले बस्नेत विरुद्ध लामो समयदेखि उजुरी गर्दै आएकी छिन्। 10 बुँदे माग राख्दै अहिले अनसन सुरु गरेकी छिन्। उनले ललितपुर स्थित उच्च अदालतमा रहेको मुद्दा फाइल प्रहरीलाई हस्तान्तरण गर्नुपर्ने र बस्नेतलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग गरेकी छिन्। पाठकका अनुसार बस्नेतलाई राजनीतिक संरक्षण दिएको, जसका कारण न्याय प्रक्रियामा अवरोध पुगेको छ। ढिलो न्याय पाउनु न्याय नपाउनु सरह हो भन्दै उनले आफ्नो अडान राखेकी छिन्। बस्नेतको प्रतिवाद, तथ्यभन्दा बढी प्रतिशोध। आफूमाथि लागेका आरोपहरूको खण्डन गर्दै एमाले सचिव बस्नेतले सामाजिक सञ्जाल मार्फत कडा प्रतिक्रिया दिएका छन्। उनले यसलाई आफ्नो राजनैतिक र सामाजिक जीवन समाप्त पार्ने नियोजित षड्यन्त्रको संज्ञा दिएका छन्। बस्नेतले आफ्नो प्रतिरक्षामा मुख्य तीनवटा बुँदा अघि सारेका छन्। नम्बर 1, चिकित्सकीय तथ्य। बस्नेतले आफूले विक्रम सम्वत 2072 सालमै परिवार नियोजन बन्ध्याकरण गरेको दावी गरेका छन्। उनले प्रश्न गरेका छन्, जसको लामो समयदेखि बन्ध्याकरण भइसकेको छ, उसले एकपटक पटक गर्भपतन र भ्रूण हत्या गराएको भन्ने दावी कसरी सत्य हुन सक्छ? उनले उल्टै पाठकमाथि नै झुटो विवरण दिएको भन्दै कारबाहीको माग गरेका छन्। नम्बर 2, कानुनी सफाई। उनले विगतमा सरकारी वकिल कार्यालय र उच्च अदालत पाटनबाट पटक पटक सफाई पाइसकेको उल्लेख गरेका छन्। 2081 र 82 सालका विभिन्न मितिमा भएका निर्णयले मुद्दालाई तामेलीमा राखेको र रिटहरू खारेज भएको उनले तथ्य सार्वजनिक गरेका हुन्। नम्बर 3, हदम्याद र प्रमाण। 2080 साल मङ्सिरको घटना भनिएको दावी हदम्याद नआइसकेको र गुगल फोटोबाट भेटिएको भनिएको पुरानो अल्ट्रासाउन्ड रिपोर्टलाई नयाँ प्रमाण मान्न नसकिने उनको तर्क छ। गृहमन्त्रीको उपस्थितिले उब्जाएको संशय। एक त बालेन सरकार र गृहमन्त्री सुदन गुरुङ बनेपछि खुसी भएकी शोभा पाठक, तर अहिलेसम्म पक्राउ नपरेपछि अनसनरत पाठक अहिले माइती घरमा बसिरहेकी छिन्। भेट्न गृहमन्त्री सुदन गुरुङ आफै पुगेपछि एमाले पङ्क्ति सशङ्कित बनेको छ। बस्नेतलाई राज्य आतङ्कको नमुना बस्नेतले पटक पटक राज्य आतङ्कको नमुना भन्दै आएका छन्। के म राजनीतिक व्यक्ति भएका कारण यस्ता अपमान सहेर बस्नुपर्ने हो? महेश बस्नेतको प्रश्न छ। महिला भएकै कारण जे गरे पनि सहनुपर्ने हो? उनले प्रश्न गरेका छन्। यद्यपि यो प्रकरण अब केवल दुई व्यक्तिको कानुनी लडाइँ मात्र रहेन। यसले नेपालको फौजदारी न्याय प्रणाली, राजनीतिक हस्तक्षेप र मिडिया ट्रायलका अनौठो आयामलाई उजागर गरेको छ। एक त अदालतमा पुगिसकेको यो मुद्दा र त्यसमा पनि सरकारको सक्रियताले कानुनी राज्यको उपहास गरेको छ कि न्यायको ढोका खोलेको छ, त्यो भने प्रश्न चिन्ह खडा हुन्छ। यसको फैसला भविष्यको अदालती प्रक्रियाले नै गर्नेछ। तर बस्नेतको प्रस्तुत गरेको बन्ध्याकरणको प्रमाण र पाठकले देखाएको अल्ट्रासाउन्ड रिपोर्ट बीचको द्वन्द्वले झन मुद्दा पेचिलो बनाउन सक्छ। यद्यपि शोभा पाठक अझै अनसनरत रहेकी छिन्। गृहमन्त्रीले नै भेट गरेपछि महेश बस्नेत पक्राउ पर्ने आशा उनको अझै छ।
नहुने रवि लामिछानेलाई रातारात सुतेको मान्छे पक्राउ गर्यो।
उहाँमाथि प्रतिशोध भयो भन्ने पनि
कसरी प्रतिशोध भयो? रवि लामिछानेलाई रातारात समाउँदा किन प्रतिशोध भएन? आज उनको मानवाधिकार थिएन। अनि रवि लामिछानेलाई चाहिँ पक्राउ गर्ने, समाउने, रातारात कुदाउने, के के नै गरेको अपराधी यस्तो गरेर आज 76 जना मार्ने हत्यारालाई ल्याउँदाखेरि यिनीहरू यहाँ बस्नुपर्ने कारण छैन। यो प्रतिशोध हुँदै होइन, कानुन सम्मत गर्नुभएको छ। नयाँ सरकारलाई काम गर्नको लागि तपाईँहरू जस्तो मिडियाबाट उहाँलाई साथ सपोर्ट र हौसला दिनुहोस्, म यही भन्छु।